आदरणीय दर्शक महानुभावहरू, हामी अहिले सलिसल्ला सिमकोट हिल्सा सडक खण्डको यो बोक्चे गाउँबाट अलिकति यतापट्टि आएका छौँ। यहीँ देख्नुहुन्छ भने अहिले हामी मङ्सिर 21 गते यो भिडियो रेकर्ड गरिरहेका छौँ। मङ्सिर 20 गते 11 बजेदेखि अहिलेसम्म, अहिले मङ्सिर 21 गतेको झन्डै 1:30 भएको छ, अहिलेसम्म यो बाटो बन्द छ। यो कसरी बन्द भयो यसबारेमा हामी विशेष चर्चा गर्नेछौँ। आउनुहोस्। यो जुन यो खार्पूनाथ गाउँपालिका यो वडाका वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ अहिले, जयबहादुर साई, उहाँसँग केही कुरा गर्छु म। यो हिजोदेखि बन्द छ है, तपाईँ ट्रक छ है नि तपाईँ हिजोदेखि बन्द छ है?
हजुर, हिजोदेखि बन्द थियो। हिजोदेखि बन्द थियो। हिजो 10:30 11 बजीको कुरा हो।
हजुर,
हामी आउनुभन्दा केही घन्टा अगाडि नै बन्द भइसकेको रहेछ। अनि बन्द भएर मैले सम्बन्धित निकायमा पनि पहल गरेँ, अनि सिडिओ साहबले पनि कुरा गरेँ। त्यसपछि उता होटेलमा गएँ, डोजरको अपरेटरहरू खोज्न गएको त डोजरमाथि काम गर्दैछ भन्ने सुन्न आयो।
हजुर,
त्यसपछि म ट्रकको पब्लिकहरू धेरै थियो, अलिक रिस्क थियो हिजो, म विशेष गरेर धेरै रिस्क थियो। माथि चाहिँ काम गरिरहेछ हेर्नुहोस्, पब्लिकहरू यहाँसम्म बोलेर आउँछ, उता बोलेर आउँछ, सामान ओसार पसार गरिरहेछ, माथिबाट ढुङ्गा खसिरहेको थियो, काम पनि भइरहेछ, सडक पनि चलिरहेको थियो।
माथि काम पनि भइरहेछ, यो सडक चलिरहेछ पनि छ होइन?
अब मैले के भन्नु खोजेँ के हो भन्दाखेरिमा यसमा मानवीय क्षति हुन्छ भनेर मैले सिडिओ सरलाई कुरा कन्भिन्स गराएँ।
हजुर
त्यसपछि उता यताको अपरेटरले मान्नु भएन। मैले सिडिओ सरलाई फोन गरेर अपरेटरलाई फोन दिएँ, अपरेटर पनि यतै हुनुहुन्छ। अपरेटर फोन गरेपछि सिडिओ सरले अपरेटरलाई जसरी पनि बाटो खोल भन्नुभयो।
हजुर
त्यसपछि अपरेटरले ठेकदार साहबलाई फोन गर्यो, ठेकदार सरले फोन मलाई दियो भन्यो।
हजुर,
अनि मैले ठेकदार साहबलाई पनि कन्भिन्स गराएँ, ठेकदार साहब यो यस्तो यस्तो प्रक्रियामा काम भइरहेछ, तलबाट पब्लिक ओसार पसार भइरहेछ, माथिबाट काम भइरहेछ, फेरि ढुङ्गा खस्यो भने डाइरेक्ट यहाँ रोडमा पुग्ने टाइपको हेर्नुहोस्। यस्तो मानवीय क्षति भयो भने एक दिनको होइन, मानवीय क्षति भयो भने भोलि आफ्नो पनि क्षति हुन्छ र एक महिना पनि क्षति हुन्छ। मान्छे मऱ्यो भने त्यति छोड्दैन। पहिले यो बाटोलाई खुलाऊँ, त्यसपछि काम गरौँ भन्ने कुरा गरेर ठेकदारले मान्नुभयो, हुन्छ त्यसो भए भाइ तिमी त्यो डोजरलाई लिएर जानुहोस् बाटो खोलेर।
त्यसो भए डोजर आयो होइन यहाँ नजिकसम्म, अनि यसले काम गरेन नि, डोजरले आएन अरे।
त्यसपछि माथि, त्यसपछि डोजर हामी तिनजना आयो, डोजर आएर हामी माथि डाँडामा पुगिसके। त्यसपछि साइड इन्चार्जको उहाँ यतै हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँको फोन चाहिँ अपरेटरलाई आयो है, यथार्थ कुरा।
यो साइड इन्चार्जको खै कहाँ को हुनुहुन्छ?
वडाध्यक्षको फोन आयो, डोजर काम गर, तल नल्याऊ, भोलितिर खोलौँला, अहिले चाहिँ नखोल्नु उहाँले अपरेटरलाई भन्नुभयो। अपरेटरले उहाँले के भन्यो भन्दाखेरिमा होइन ठेकदारजीले जाऊ भने चाहिँ हामी काम गरौँला भने उहाँ पनि दौडेर माथि पुग्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने म आउँछु त्यसपछि सल्लाह गरौँला भन्नुभयो। अनि हामीहरू
ए वडा अध्यक्षले तपाईँलाई फोन गर्नुभयो, के भन्नु भन्नुहोस् त, अलि अगाडि आउनुहोस् त, अलि अगाडि।
हजुर, वडा अध्यक्षले के हो भने चाहिँ तल काम के भन्नु भन्दा चाहिँ माथि चाहिँ काम भइरहेको थियो। मैले फोन गरेँ दाइलाई, दाइले फोन गर्दा दाइले के भन्नुभयो चाहिँ काम भइरहेको छ त माथि उता।
होइन दाइ भन्नाले अध्यक्षले तपाईँलाई फोन गरे कि तपाईँलाई अध्यक्षले फोन गरे?
मैले अध्यक्षलाई फोन गरेँ, फोन भन्दा पनि उता चाहिँ उ गरेर के अरे उता बाटो खोल्नु भनिरहेछन् भन्दाखेरि दाइले के भन्दा माथि तल बगिरहेको छ, ऊ माथि अब ढुङ्गो पनि अप्ठ्यारो थियो, ढुङ्गाहरू थियो कि ढुङ्गो पनि यहाँ सुन्नु न, यहाँ सुन्नु, ढुङ्गो पनि अप्ठ्यारो थियो, ब्रेकर लाग्दैन कि गुडाएर ल्याउने कुरा त भएन।
किन फोन गर्नु? भनेपछि वडा अध्यक्षले अहिले नखोलौँ भोलि खोलौँ भने अहिले आयो त,
अहिले त ब्रेकर होइन, बिहानपट्टि सबैले थाहा छ, उनीहरू पनि गएको ब्रेकर हिजो थिएन, अहिले हिजो बेलुकादेखि सुरु गरियो ब्रेकर।
हिजो ब्रेकर थिएन,
ब्रेकर माथि नै थियो, यो डोजर यता आइसकेको कुरा हो, माथि चढ्न नसकेको कुरा हो, यो कुरा उनीहरूको झुट हो, यतै हो। माथि बनाउनेबाट डोजर यता पुगिसकेको हो,
तपाईँले किन फर्काउनु भन्नुहोस् त?
त्यो अब डोजर फर्काएको कुरा त मलाई थाहा भएन।
अनि यहाँसम्म आइसक्यो भने फर्काएको त होइन,
त्यहाँ त होइन, म त यहाँ कहाँ आएको थिएँ त हिजो?
तपाईँले फोन गर्ने बित्तिकै फर्को त नि, तपाईँले डोजर तपाईँ चलाउनुहुन्छ,
होइन, म त त्यहाँ कहाँ आएको थिएँ त? उसले फोन गरेर काम गर्ने ठाउँमा हो।
तपाईँ आएपछि फर्किने होइन नि त, तपाईँले भनिसकेपछि फर्कियो त।
होइन, मैले फोन गरेको त माथि नै हो, माथिल्लो ढुङ्गामा।
यत्रो हेर्नुहोस् त, यतापट्टि 10-12वटा
होइन डोजर तल पुगिसकेको थियो।
त्यो त मलाई थाहा भएन।
ट्रक यहाँ छन्, गाडी छन्, यतापट्टि त्यस्तै छन्, भनिसकेपछि यत्रो जनताको यो भविष्यमा खेलाड गर्ने अनि भएन कसैको।
त्यो ठिक छ, हिजोको एक दिन ठिक छ, एक दिन रोकिएको हो, हिजोको दिन रोकियो। भविष्यसँग खेलबाटको कुरा होइन।
यहाँ हेर्नुहोस् त,
सुन्नुहोस्, हाम्रो दुईजना मान्छे हेरालो राखेको छ ठेकदारले, उनलाई टेरेकै छैनन्, जनताले मान्ने मान्दैनन्, यो कुरा उनले आफै जवाबदेही हुनुपर्छ।
हेराल राखे गर्नु काम माथि गरिरहने, यहाँ हेरालो राख्ने अनि राखेर भयो थियो, यो चलिराख्ने, यो यसरी हुन्छ? तपाईँ यहाँको जनप्रतिनिधि भइसकेपछि, यहाँका जनप्रतिनिधि भइसकेपछि तपाईँले बुझ्नु पर्दैन?
त्यो त उनीहरूले मानवले पनि त हाम्रो होइन। यो कुरामा तपाईँले के बुझिदिनु पर्यो, ठिक छ, यो कुरामा ठेकेदारले दुईजना मान्छेलाई साइडमा राखेको छ, मान्छेलाई 5 जना 10 जना जम्मा भइसकेपछि एक अर्डर गर्नलाई पास गर्ने भनेर त्यसरी उनीहरूले मिलाएको छ।
एकजना तपाईँकै कारणले गर्दा अहिले सयौँजना यहीँ रोकिएका छन् 2 दिनदेखि। यसरी मिल्छ?
यो त हिजोको दिन मात्र यहाँ बन्द भएको छ, अस्ति 7 समय मात्र यहाँ गाडी चलेका थिए। अब हामी स्वयं अस्ति
2 दिन बन्द भएन, 2 दिन बन्द भने हिजो 11 बजीदेखि अहिले 1 बजिया छ, बन्द भयो।
अहिले भनेपछि आज त अब ऊ ट्रक त खोलेर त आउनु पऱ्यो नि।
अहिले खोल्छ। तपाईँले दिनभरि 24 घन्टा रोक्नु भयो कि?
यस्तो भयो, म
सिडिओको निर्देशनमा मान्नु भएन तपाईँले।
अनि भनेपछि राति त अब कहाँ खोल्न सक्ने कुरा त हुन्छ त।
आउँछु।
अब राति त त्यहाँबाट यहाँ आउन त सिधै कसरी डोजर आउन सक्छ त?
11 बजी आएको हो नि त हजुर।
त्यो बाटो लुप त खुनेर फेरि आउनु पऱ्यो नि त, ढुङ्गा फालेर त उसलाई पनि त बाटो चाहियो नि।
यत्रो हेर्नुहोस्, यात्रुको समय बर्बाद गरिदिनु भयो होइन
अब यहाँको लागि अब तपाईँको विचारमा बराबर लाग्ला, यहाँ हेरालो छ सबै, त्यहाँबाट बाटो जोखिम छ, माथिबाट आउँदा पनि यहाँ टाइम लाग्छ, सबै कुरा भने जस्तो।
तपाईँले। बरु यहाँ अलिकति यो टाइमभित्र रोक्ने होइन, यो टाइमभित्र काम गर्ने भने त्यो गर्नु पर्थ्यो कि जनप्रतिनिधि भइसकेपछि तपाईँ रोकिदिने सिधै 24 घन्टा रोकिदिने?
त्यो त 24 घन्टा रोकेको कुरा कहाँ छ त यहाँ?
रोकियो त, 24 घन्टा रोकिएन।
जस्तै रुख आएपछि त त्यसलाई फाल्न डोजर त्यहाँबाट त यहाँ पुग्दा त टाइम लाग्ला नि हजुर। त्यो कुरा
हिजो आयो, हिजो नजिकै आयो, किन फर्काउनु भयो त अनि
त्यो नजिक आएर फर्केको कुरा मलाई त्यो थाहा भएन। ऊ भाइ यहाँ छन्, मलाई त्यही त माथि काम गर्दैछौँ भने, तर यहाँ डोजर आएर फर्केको उनले भनेनन्।
तपाईँले फोन गरिसकेपछि रोकियो क्या?
उहाँले फोन गर्ने बित्तिकै डोजर रोकिहाल्यो होइन। वडा अध्यक्षले म अहिले आउँछु छलफल गरेर हेरौँला भन्नुभयो, न उहाँ चाहिँ आउनुहुन्छ न।
तर मैले डोजर तल झाडेको मलाई थाहा थिएन।
त्यसपछि हामीहरू कुरेर बस्यो है।
उहाँलाई थाहा थिएन डोजर झारे?
उहाँले पनि थाहा थियो, हामी उहाँ
डोजर तल झाडेको थिएन मलाई। डोजर त यहाँ, डोजर त माथि नै थियो,
थाहा थिएन। अहिले पनि तपाईँले 10 बजे फोन गर्नुभएको थियो भनेपछि लगभग चाहिँ माथिबाट आउनु 2 घन्टा लाग्यो त, 12-1 बज्यो त, त्यही ल्याउन टाइम लाग्छ नि त।
अपरेटर यहीँ हुनुहुन्छ, त्यही डोजर त्यहाँनिर पुगेको थियो।
अनि टाइम नलागेपछि त उसले
डोजर त माथि नै थियो भन्ने कुरा भयो।
अनि उनीहरू चाहिँ माथि चढ्न सकेन, त्यहाँ ढुङ्गा निस्क्यो ब्रेकर, अनि माथि चढ्न नसकेर ब्रेकर हाने हो, तल झरेर यहीँ पुगिसकेको हो त्यो डोजर।
तपाईँलाई अत्तो पत्तो छैन, रोक्नु मात्रै भयो।
होइन, उतै माथि हाम्रो जहाँ काम गरिरहेको थियो, एक दिन काम गरौँ आज गरौँ भनेको, अब त्यहाँ माथि फर्काएर बिचमा ल्याउनुपर्छ भन्ने कुरा केही थिएन।
अनि उहाँ चाहिँ टाइममा आइदिएको भए त्यही छलफल हुन्थ्यो।
अब एक दिन काम गरिसकेपछि
अब आज 24 घन्टा रोकिसकियो होइन, अब के गर्नुहुन्छ भन्नुहोस् त अन्त्यमा? अब के के गर्नुहुन्छ तपाईँ? वडा अध्यक्ष हुनुहुँदो रहेछ,
अब के गर्ने? अब हामी आज यो खोल्छौँ, फेरि जान्छ। अब आज लगभग 2-3
फेरि भोलि पनि बन्द भएर फेरि 24 घन्टा फेरि खोल्ने कि
24 घन्टा भन्दा नि अब भोलि लगभग हाम्रो 2-3 घन्टा काम भएपछि अगाडि गइहाल्छ, कहाँ त्यहाँ रोकिने अवस्था छ।
अब यो समस्या आउँदैन नि होइन?
यो समस्या आउने कुरा त उता गएपछि एक दिन
यसै गरी 24 घन्टा यात्रुले दुःख बेहोर्नु पर्दैन नि होइन, समस्या गर्नु पर्दैन।
अब सायद अब एउटा यो समस्या यहाँ नहोला, हुम्ला जिल्लाभरि यो रोड काट्ने ठाउँमा सबै समस्या आउँछ र मान्छे
मैले अरू समस्या कुरा गरिरहेको छुइनँ, तपाईँको वडाको कुरा गरिरहेको छु, तपाईँकै वडाको कुरा गरिरहेको
हाम्रो वडाको एक दिन अब त्यता फेरि पनि आउन सक्छ। हामी मान्छे रोक्छौँ, बेला बाटोमा लाउँछौँ।
छु। यसरी 24-24 घन्टा त आउँदैन नि होइन?
तपाईँले त्यहाँ घुमेर यहाँ आउनलाई मान्छेले के हेली भए पनि उडाए जस्तो गरेर आउन सक्दैन।
हिजो फर्काउनु भयो नि त तपाईँले, त्यो कुरा नगर्नुहुन्छ तपाईँ, फर्काइदिने अनि यस्तो कुरा गर्ने।
त्यो फर्काएको कुरा ऊ भाइले भन्छ नि त, मलाई त्यो फर्काएको उता तल आएको फर्केको कुरा मलाई त्यो थाहा भएन है।
तल आएको अपरेटरलाई सोधौँ न, तल आएछ कि
तपाईँले अब धम्की दिइहाल्नुहुन्छ त मलाई, अब कसरी त्यो भन्न, तपाईँको मुख अगाडि भन्नु कसरी भन्न सक्नुहुन्छ भने?
त्यो त ठेकेदारले गर्ने। ए तेरि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँ अलि अगाडि आउनुहोस् तपाईँ,
त्यस्तो कुरा कहाँ हुनसक्छ त्यो?
साँच मनदेखि भन्नुहोस् है, तपाईँ फर्काएको कि नै भन्नुहोस्।
यस्तो फर्का भन्दा नि चाहिँ उता तेल यो खासै
मैले काम गरिराख भनेको तल यहाँ आएर फर्केको कुरा मलाई थाहा छैन,
मलाई एकदम स्पष्ट भन्नुहोस्, तपाईँ
यहाँ सुन्नु न,
त्यो सबै कुरा बनाउनु
स्पष्ट। अब
यहाँ सुन्नु न, त्यो
सक्नुपर्छ।
त्यो काम पनि गर्नुपर्छ होइन, यो सकाउनु पनि पर्छ, हामीले यो गफ गरेर केही पनि हुँदैन।
यहाँ सुन्नु न, यहाँ होइन कुरा सुन्नु न, विशेष के हो भन्दाखेरि चाहिँ माथिबाट
तर सुन्नुहोस् है, एकैछिन सुन्नुहोस् है, सुन्नुहोस् न तपाईँ सुन्नुहोस् कि उहाँको फोन आयो कि नै ल भन्नुहोस् त। तपाईँ त्यो डोजर यहाँ नजिक आइसकेपछि उहाँसँग कुराकानी भयो कि नै?
यहाँ सुन्नु न, यहाँ कुरा सुन्नु न पहिला, होइन एन्सर पहिला कुरा सुनेर मात्र एन्सर दिने हो क्या, कुरा नसुनेर के को एन्सर दिने त?
एकछिन सुन्नुहोस् कि, मेरो एन्सर मात्रै दिनुहोस् कि तपाईँ, एकछिन एन्सर दिनुहोस्, सकाउने अब हामी।
अनि यहाँ सुन्नु, सुरुमा चाहिँ उसले चाहिँ ठेकदारले माथिबाट फोन गरेर चाहिँ त्यो डोजर चाहिँ यहाँ सिधै काट्न आयो होइन, यो चाहिँ म तेला लगायो डोजर हो। आइसक्यो लास्ट चाहिँ मैले दाइले फोन गर्दाखेरि चाहिँ माथि पनि फोन गरेर उनीहरूले चाहिँ के भने चाहिँ ठिकै छ तलबाट चाहिँ भएछ भनेपछि त्यो तेला लगायो डोजर हो, माथि फोन गर्दै आएको छैन।
भनेपछि तेल हाल्न आउनु भयो नि तपाईँ, भनेपछि यत्रो मान्छे देख्नु भएन तपाईँ, यत्रो रोकिया देख्नु भएन तपाईँले? अलिकति अलि
मान्छे त टाइम टाइम हुन्छ नि, टाइम टाइममा छोडिरहेको छौँ भने चाहिँ टाइम टाइममा छोडिरहेको छ भने माथिको डोजरै हिँडेर आउँछ त नि।
टाइम छँदै छैन हजुर, त्यो मलाई थाहा छ।
होइन
तपाईँ यत्रो मानवता भन्ने छैन तपाईँसित, अनि यत्रो मान्छे यहाँ रोकिसकेपछि तपाईँसित मानवता भन्ने छैन।
मानव त सबैले सोच्नु पर्यो नि त। माथिबाट माथि यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, उताको मान्छे उता रोक्यो, यताको उता रोक्यो, मान्छे मानवीय जस्तो नमानेर भटाभट हिँडेपछि को जिम्मेवारी हुन्छ त? ल तब हामी ठेकदार हुन्छौँ कि पर ऊ सबैले समस्या हुन्छ कि हुँदैन?
बिल हेरान लागेको नटेरेपछि के गर्नु?
आदरणीय दर्शक महानुभावहरू, एकजना वडा अध्यक्षको फोनका भरमा 24 घन्टा यो बाटो रोकिएको छ। यो साइड इन्चार्ज भन्छन् तेल हाल्न आएका हौँ, यो अरूले के कुरा गर्छन् मलाई मतलबै भएन भन्छन्। यत्र मानवता नभएका यी मान्छेहरू जनप्रतिनिधिहरूको त के कुरा गर्नु? यसको लागि दीर्घकालीन समाधानको बारेमा हामीले सोच्नुपर्छ। यो विषयमा पूर्वाधार विकास कार्यालय अन्तर्गतको एउटा रोड काटिँदैछ माथि लाली जाने, यो रोडको ठेक्का कसले लिएको छ? ठेकेदारलाई र पूर्वाधार विकास कार्यालय र यो सडक विभाग छ, यो निकायलाई पनि म सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो समस्या त समाधान हुन्छ नै, हेर्नु 4-5 मिनटमा यो समस्या समाधान हुन्छ, तर फेरि समस्या यो बल्झिनेवाला छ। यो विषयमा थप फलोअप रिपोर्ट हामी प्रस्तुत गर्ने नै छौँ। हस्, धन्यवाद।